नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया र केही महत्त्वपूर्ण न्युजहरूको साथमा उपस्थित छु। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, लाइक, कमेन्ट र सेयर गरेर हौसला बढाउन पनि सक्नुहुन्छ। त्यसैगरी हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ। 2500 जना साथीहरू पुगिसक्नु भएको छ। यहाँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने पनि यहाँ रिक्वेस्ट पठाएर जानकारी गर्न सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँ एग्री हुनुभयो भने हामी सँगसँगै अगाडि बढ्न सक्छौँ भनेर यति कुरा चाहिँ जानकारी जोडेँ। अब जिज्ञासाहरूको प्रतिक्रिया जोड्नुभन्दा अगाडि एकाध न्युजबाट मैले सुरु गर्न चाहेँ। अब कुन कुन कम्पनीको आइपिओ आउँदैछ भन्ने सन्दर्भमा चाहिँ धेरै साथीहरूले सोधिरहनुहुन्छ। मैले यो न्युजमा अलिक डिटेलमा पाएको हुनाले जोड्ने प्रयास गर्दैछु। नेपालदेखि अब यसमा शीर्षक चाहिँ अब खुल्लान्त रोकिएका आइपिओ भनेको छ। ढिलो चाँडो पक्कै पनि खुल्छन्, सुनर अर लेटर है, केही समय लाग्ला वा छिटो होला, त्यो आफ्नो ठाउँमा छ। तर ढिलो चाँडो कुन कुन कम्पनीको आइपिओ आउँदैछ त लाइनमा भनेर चाहिँ हामीले जान्न जरुरी छ र कति मूल्यमा आउँदैछ भन्ने कुरा पनि जान्यौँ भने तपाईँ हामीले धेरै अब पारिवारिक सदस्यहरूबाट भर्छौँ भने पैसाको जोहो गर्न सजिलो हुन्छ भन्ने लाग्छ। नेपाल धितोपत्र बोर्डले हालसालै रिलायन्स स्पिनिङ मिल्सलाई बुक बिल्डिङ विधिबाट प्राथमिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्न स्वीकृति दिएपछि अन्य कम्पनीले पनि आइपिओ अनुमति पाउने चर्चा छ। धितोपत्र बोर्डले कुल 11,55,960 किता शेयर प्रति इकाइ 820 रुपियाँ 80 पैसाका दरले निष्कासन गर्न रिलायन्सलाई स्वीकृति दिएको हो। सर्वसाधारणका लागि कम्पनीले 94 करोड 88 लाख बढीको आइपिओ जारी गर्नेछ। बोर्डका कार्यकारी निर्देशक तथा प्रवक्ता नवराज अधिकारीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न कार्य रोक्न नपर्ने देखिएकाले स्वीकृति दिएको बताएका छन्। अङ्कित मूल्य 100मा सेयर जारी गर्न प्रति सेयर नेटवर्थ कम्तीमा 90 रुपियाँ हुनुपर्ने लगायतका व्यवस्था गर्न लेखा समितिले भनेकाले यसबारे बोर्ड बैठकले नै निर्णय गर्नुपर्नेछ उनले भने। तर समितिले बुक बिल्डिङलाई प्राथमिकता दिन भनेकाले यसलाई रोकिराख्नु जरुरी देखिएन। बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने पाइपलाइनमा यही एउटा मात्र कम्पनी थियो। 6 महिनादेखि कार्यकारी अध्यक्षविहीन बोर्डले रिलायन्सको आइपिओ स्वीकृति गरेपछि अब आइपिओ धमाधम खोल्ने चर्चा बजारमा चलिरहेको छ। आइपिओ निष्कासन कार्य 6 महिनादेखि अवरुद्ध थियो। यो रोकिनुमा कार्यवाहक अध्यक्ष पद रिक्त भएर मात्रै होइन। 12 पुस 2080मा लेखा समितिले केही नीतिगत व्यवस्था सच्याउन बोर्डलाई निर्देशन दिएसँगै आइपिओ निष्कासन कार्य रोकिएको थियो। त्यसअघि बोर्डले बीमा कम्पनीलाई प्रिमियममा आइपिओ जारी गर्न अनुमति दिएको थियो। लेखा समितिले त्यस विषयमा चासो दिँदै बोर्डलाई केही निर्देशन जारी गरेको थियो। समितिको निर्देशन पालना गर्ने हो भने बोर्डले नीतिगत व्यवस्था नै संशोधन गर्नुपर्ने भएको छ। समितिले निर्देशन दिने र बोर्ड एकैपटक कार्यकारी प्रमुखविहीन हुने भएपछि निर्देशन अनुसार नीतिगत व्यवस्था संशोधनमा ढिलाइ हुन गएको छ अथवा हो भन्दा हुन्छ। लेखा समितिको निर्देशन तथा नीतिगत व्यवस्थाबारे बोर्ड बैठक बसेर निर्णय गर्नुपर्ने भएकाले प्रिमियम र अङ्कित मूल्यमा प्राथमिक निष्कासन कार्य रोकिएको धितोपत्र बोर्ड प्रवक्ता अधिकारीले जानकारी दिए। आइपिओ जारी गर्न प्रति सेयर नेटवर्थ कम्तीमा 90 रुपियाँ आउनुपर्ने लगायत यसअघि लेखाले दिएका सुझावमा नीतिगत व्यवस्था गर्नुपर्ने भएकाले बोर्ड बैठक बसेर निर्णय गर्नुपर्ने हुन्छ उनले भने। तर बुक बिल्डिङ विधिबाट आएका कम्पनीका सवालमा हालको नीतिगत व्यवस्थाप्रति लेखाले कुनै कैफियत जनाएको छैन। अन्तर्राष्ट्रिय अभ्यास भएकाले यो पद्धति अवलम्बन गर्नुपर्नेमा लेखाले जोड दिएको छ। त्यही भएर बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन कार्यलाई बोर्डले अघि बढाएको छ। यसको अर्थ अब धमाधम आइपिओ खुल्ने नभएको बोर्डका अधिकारीहरू बताउँछन्। लेखाको निर्देशन मात्र हो भने मान्य हो भने बोर्ड बैठकको निर्णयबाट केही नीतिगत व्यवस्थामा संशोधन गरेपछि मात्रै अङ्कित तथा प्रिमियम आइपिओ निष्कासन स्वीकृति बोर्डले दिनेछ, जबकि बोर्ड हाल कार्यकारी अध्यक्षविहीन छ। भनेपछि त्यति छिटै पनि आउँदैनन् भन्ने कुरा यहाँबाट पुष्टि हुन जान्छ, हैन। प्रिमियममा आइपिओ जारी गर्न कम्पनी लगातार 3 वर्ष नाफामा गएको हुनुपर्ने व्यवस्था धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा छ। त्यही व्यवस्थामा बोर्डले संशोधन गर्दै तर कम्तीमा 1 अर्ब चुक्ता पुँजी भई पछिल्लो 2 वर्ष नाफामा रहेका कम्पनीले प्रिमियममा आइपिओ जारी गर्न सक्नेछन् लेखिएको छ। यसको औचित्यमाथि लेखाले प्रश्न उठाएको थियो। जस्तोसुकै कम्पनीले पनि आइपिओ जारी गर्न नपाउन् भन्ने उद्देश्यले लेखाले प्रति सेयर नेटवर्थ 90 भन्दा बढी हुनुपर्ने गरी व्यवस्था गर्न भन्यो। लेखाले निर्देशन दिएपछि बोर्डले तिनै निर्देशन समेट्ने तयारी गरेको छ। लेखा समितिले दिएको सुझाव समेट्ने गरी नै नियमावली संशोधनका लागि बोर्डले निर्णय गर्छ। प्रवक्ता अधिकारीले भने नियमावली संशोधन नभएसम्म आइपिओ निष्कासन प्रक्रिया अघि बढाउन बोर्ड तयार छैन।
घाटामा गएका कम्पनीले सम्पत्तिको पुनर्मूल्याङ्कन गराई मूल्य बढाएर सेयर बिक्री गर्ने र सर्वसाधारण जोखिममा पर्न सक्ने भएकाले त्यस्तो अवस्था आउन नदिन पनि लेखा समितिले भनेको छ। लगायत डिटेलमा तपाईँले यो न्युज अनलाइन खबरबाट मैले साभार गरेको छु। र मैले यहाँनिर अब खास खुलाउन खोजेको कुरा तत्काल आइपिओ आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ लगभग तपाईँले यति भएपछि त्यति छिटो पनि आइपिओहरू आउँदैनन् भन्ने कुराको लगभग हामी एउटा निचोडमा पुग्यौँ। तर नियमावली संशोधन भइसकेपछि आइपिओ आउने खालका, मतलब कि हामीले भर्न पाउने आइपिओहरू कुन कुन हुन् भन्ने कम्पनीको लिस्ट भने हामीले जानिराख्दा राम्रै हुन्छ। जस्तो जगदम्बा स्टिल्सले 2,70,000 किता सेयर आइपिओ जारी गर्नेछ। यसको 300 रुपियाँ पर्नेछ प्रति किता हामीलाई। रिलायन्स स्पिनिङ मिल्सको स्वीकृति भइसकेको छ 11,55,960, यसको चाहिँ 820 रुपियाँ 80 पैसाका दरले भर्नुपर्ने हुन्छ र यसमा न्यूनतम 50 किता हामीले भर्नै पर्ने हुन्छ। मारुति सिमेन्टको 1 करोड 16 लाख किता आइपिओ जारी हुनको तयारीमा 377 रुपियाँ पर्नेछ प्रति किता। सौर्य सिमेन्टको 1,59,81,500, यसको चाहिँ प्रति किता 264.51 रुपियाँ पर्ने भएको छ। एसवाई प्यानलको 1 करोड 15 लाख किता आउनेछ, जसको चाहिँ अङ्कित मूल्य 100 रुपियाँमै हामीले भर्न पाउनेछौँ। अर्किड होल्डिङ्सको 1 करोड 15 लाख किता हामीले 100 रुपियाँमै भर्न पाउनेछौँ। कान्तिपुर टिभीको 7,50,000 रुपियाँ 100 रुपियाँमै भर्न पाउनेछौँ। आइएमई लिमिटेडको 10 लाख किता मात्रै आउनेछ, 100 रुपियाँमै भर्न पाउनेछौँ। डिस मिडिया नेटवर्कको 1,35,84,955 100 रुपियाँ अङ्कित मूल्यमै हामीले भर्न पाउनेछौँ। त्यसै गरी एपेक्स हस्पिटलको 24 लाख किता जो 100 रुपियाँमै हामीले भर्न पाउनेछौँ। होटल फरेस्ट इनको 98 लाख किता जो 100 रुपियाँमै भर्न पाउनेछौँ। ह्याम्स हस्पिटलको 11,25,000 किता 288 रुपियाँमा भर्नुपर्नेछ। अन्नपूर्ण केबल कारको चाहिँ 31 लाख किता 100 रुपियाँमा भर्न पाउनेछौँ। स्वस्तिक लघुवित्तको 80,000 मात्र किता 100 रुपियाँमा भर्न पाउँछौँ। ट्रेड टावरको 11,58,980 किता 100 रुपियाँका दरले भर्न पाइन्छ। वरुण इन्भेस्टमेन्टको आउँदैछ 24,75,000 किता 100 रुपियाँ अङ्कित दरमै भर्न पाइनेछ। प्योर इनर्जीको 16 लाख किता 100 रुपियाँ अङ्कित दरमै भर्न पाइनेछ। एकोड फार्मास्युटिकल्सको चाहिँ 7,06,909 किता 100 रुपियाँ अङ्कित दरमै। फार्मास्युटिकल्सको चाहिँ मलाई लाग्छ यो पहिलो नै होला है, 100 रुपियाँ अङ्कित दरमै भर्न पाउनेछौँ। लोअर इखुवा हाइड्रो पावरको 28,05,750 किता 100 रुपियाँ अङ्कित दरमै भर्न पाउनेछौँ। हिम रिभर पावरको 26,60,000 किता हो, 100 रुपियाँ अङ्कित दरमै भर्न पाइन्छ। कालिन्चोक हाइड्रो पावरको 75,000 किता 100 रुपियाँ अङ्कित दरमै भर्न पाइनेछ। लाफिङ बुद्ध पावरको 65,77,000 100 रुपियाँकै दरमा भर्न पाइन्छ। रिजलाइन एनर्जीको 58,04,201 किता 100 रुपियाँ अङ्कित दरमै खुल्नेछ। विकास हाइड्रो पावरको 44,54,596 किता 100 रुपियाँमै भर्न पाइनेछ। यामलिङ हाइड्रो पावरको 28 लाख 100 रुपियाँको दरमै खुल्नेछ। भुजुङ हाइड्रो पावरको 14,55,000 100 रुपियाँ अङ्कित दरमै खुल्नेछ। सोलु हाइड्रो पावर 2 करोड किता 100 रुपियाँकै अङ्कित दरमा खुल्नेछ। सानवी एनर्जीको 37,90,000 किता 100 रुपियाँ अङ्कित दरमै खुल्नेछ। हेमिस्टार ऊर्जा कम्पनीको 11,19,000 100 रुपियाँ अङ्कित दरमै खुल्नेछ। त्यसै गरी रिचेस्ट जल विद्युत कम्पनीको 11,76,450 किता 100 रुपियाँ अङ्कित दरमै खुल्नेछ। मबिलुङ एनर्जीको 18,90,530 किता 100 रुपियाँकै दरमा खुल्नेछ। टक्सार पिखुवा खोला 42,30,668 100 रुपियाँ अङ्कित दरमा खुल्नेछ भने ताराम खोला एनर्जी हाइड्रो एनर्जीको 39,50,000 किता 100 रुपियाँ अङ्कित दरमा र बेनी हाइड्रो पावर प्रोजेक्टको 20,80,000 किता 100 रुपियाँ अङ्कित दरमा खुल्ने कुरा अब भनौँ न पाइपलाइनमा छ। टाइम चाहिँ लाग्ने भन्ने कुरा चाहिँ अब हामीले थाहा पाइसक्यौँ। ढिलो चाँडो आउने खालका कम्पनी भए त्यति छिटो पनि आउँदैनन् भन्ने कुरा यो रिलायन्स स्पिनिङ मिल्सले चाहिँ अब स्वीकृति पाइसकेको छ, चाँडै आउने भयो, अरूको चाहिँ टाइम लाग्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ है त। अब चाहिँ जिज्ञासा जोड्छु, त्यसपछि अन्य न्युजहरू हामी अन्तिममा जोडौँला। शालिक सरले लभ रियाक्ट गर्नुभएको छ, एकदमै आभारी छु। गुरु रावा जिएफएल होल्डर सेल के गर्ने होला भन्नुभएको छ। रावाबाट सुरु गरौँ है त।
रावाको कुरा गर्नुहुन्छ भने केही करेक्सन जाने हो कि भन्ने सङ्केत छ। भोल्युम चाहिँ खासै छैन, दुई दिन चाहिँ राम्रै भोल्युमका साथ घट्यो। अब पहिलो सपोर्ट यो ट्रेन्ड लाइनलाई 550 को एउटा उम्मिद गर्ने लेभल, त्यसपछि 540 र बढीमा 524, त्यतिन्जेल मलाई लाग्छ नेप्से पनि फर्किन्छ र यो कम्पनी पनि फर्किन सुरु गर्छ। अब स्टप लस यतिमै गर्नु नपर्ला, बरु 550तिर आउँछ भने ट्रेडको लागि फेरि इन्ट्री गर्दा हुन्छ। सिचुएसन हेरेर विथ भोल्युमलाई ब्रेकडाउन दिन्छ भने हामी क्विक इन्ट्री गर्ने होइन, त्यहाँबाट रियाक्सन आउँछ भने मात्रै इन्ट्री गर्ने हुन्छ। सपोर्टमा रियाक्सन आयो भने जस्तो फर इक्जाम्पल तपाईँले यो लेभलमा बढ्दै गयो, यहाँ तपाईँको 527बाट करेक्सन आयो, सपोर्ट 480मा थियो होइन। अब यहाँ हामी इन्ट्री गर्नको लागि यहाँबाट रियाक्सन आयो नि होइन, जस्तो रियाक्सन आएर तपाईँको 540मा चाहिँ क्लोजिङ दियो। त्यति मात्र नभनेर इन्ट्राडेमै पनि यहाँ गइसकेपछि जब माथि माथि बस्न खोजेको थियो त्यति बेला 500मा पनि हामी इन्ट्री गर्न सक्थ्यौँ, राम्रो मुभ गयो होइन। त्यसैले जस्तो अब यहाँनिर तपाईँलाई इक्जाम्पल अर्को दिन्छु, यहाँ बढ्यो, सपोर्ट यहाँ थियो होइन, सपोर्टमा ब्रेक डाउन दिएपछि हामी चाहिँ जाने होइन, ब्रेक डाउन दिएपछि जाने होइन। जब सपोर्टभन्दा माथि विथ भोल्युम क्लोज दियो, यहाँ गएको भए पनि हामीले राम्रै गेन गर्थ्यौँ। त्यस कारणले मैले सपोर्टमा आइसकेपछि रियाक्सन हेरेर मात्रै इन्ट्री गर्दा बेटर हुन्छ भन्ने सल्लाह दिन चाहन्छु। त्यसै गरी जियुएफएल भन्नुभएको छ, जियुएफएल पनि फेरि पुरानो सपोर्टतिर आउने हो कि भन्ने खालको सिनारी देखेको छ। ट्रेन्ड लाइनलाई अलिक रेस्पेक्ट नगरेको पाइएको छ। 700, 680 र 653का सपोर्ट एरियाहरूमा रियाक्सन हेरेर इन्ट्री गर्न सकिन्छ सर्ट टर्म ट्रेडको लागि है त। टिबिसिएल के गर्दा होला, 477को बाई छ भन्नुभएको छ। टिबिसिएल हेरौँ है त। टिबिसिएलको कुरा गर्दा विथ भोल्युम इन्क्रिज छ। तपाईँले 518को लेभलमा एकदमै अलर्ट भएर हेर्नुहोस्, त्यसलाई विथ भोल्युम तोड्छ या यहाँबाट फेरि तलतिर आउँछ। तलतिर आउँछ भने पनि मलाई के लाग्छ भने 472मै टच गरेर ढिलो चाँडो यसले यसलाई ब्रेक आउट दिने तयारीमै छ। त्रिशुलीको चाहिँ मलाई लाग्छ यसको विद्युत उत्पादन सुरु हुँदैछ क्यारे, तत्काललाई फन्डामेन्टल राम्रो नदेखिए पनि यसको एकपटक वेबसाइटमा गएर हेर्नु होला, विद्युत उत्पादन सुरु हुन थालेको हो कि भन्ने लागेको छ। त्यस कारणले पनि यसमा केही राम्रै मोमेन्टम छ। कित्ता त्यति थोरै पनि होइन, 26 लाख कित्ता हो। अब त्यो हिसाबले चाहिँ यसको केही गुड न्युज हो कि भन्ने लागेको छ। एकपटक वेबसाइटमा गएर हेर्नुहोला। यसको प्राविधिक रूपमा हेर्नुहुन्छ भने त्यही नै हो। यो लेभलमा अलर्ट हुनुहोस्, यहाँबाट सेलिङ आउँछ भने एकचोटि बुक गरिहाल्ने, फेरि तल्लो जोन कुर्ने, 477तिर फेरि रिइन्ट्रीको लागि हेर्न सक्छौँ सर्ट टर्म ट्रेडको लागि। जिएफसिएल बाई जोन भन्नुभएको छ जिएफसिएलको। अहिले वेट गर्दा राम्रो हुन्छ, करेक्सन सकिन दिनुहोस्। 580 त्यसपछि 540 यही बिन्दुतिरबाट कतैबाट फर्किन्छ भने अलिक राम्रो स्ट्रङ सपोर्टको कुरा गर्दाखेरि मलाई लाग्छ 520। अब फाइनेन्स हो, अब माथि माथिबाट उडाउन पनि सक्छन्, म्यानिपुलेसन हुन्छ, दुनियाँ कुरा छ फाइनेन्सको केसमा, सबै प्राविधिक विश्लेषणले काम गर्दैन, तर पनि टेक्निकल्ली हेर्दाखेरि स्ट्रङ अलिक राम्रो सपोर्ट भनेको 520 मिनी छ, हतार नगर्दा हुन्छ, अलिक सस्तोतिर बढी फोकस गर्दा राम्रो फाइनेन्समा ट्रेडको लागि। इएनएल हेर्नु भन्नुभएको छ, इएनएलको कुरा छ। इमर्जिङ नेपाल सपोर्टबाट रियाक्सन आएको छ है, ट्रेन्ड लाइनभन्दा माथि सर्ट टर्मको लागि रिस्क लिन सकिने लेभलमा देखेको छु मैले। तपाईँ यही लेभलमा पनि रिस्क लिन सक्नुहुन्छ। उसो त मूल्य 988 अलिकति महँगो नै छ, 1054को पहिलो टार्गेट लिएर यही लेभलमा पनि तपाईँले रिस्क लिन सक्नुहुन्छ। 5,56,000 किता सप्लाई कम भएको तर फन्डामेन्टल एभरेज टाइपको कम्पनी हो। यदि यो कम्पनीले 950 भन्दा तलतिर भोल्युमसहित क्लोज दिन्छ भने स्टप लस हिट हुन्छ है त। आशा लघुवित्तको के होला हजुर भन्नुभएको छ। एएलबिएसएलले करेक्सन दिएको छ है, तर यो कम्पनीमा त्यति डराइहाल्नुपर्ने स्थिति म देख्दिनँ। बढीमा 932 भनेको छु, त्यहाँ आउँछ भने माथि किन्नुभएको साथीहरूले थप्नु भए पनि हुन्छ है। यो लेभलमा आउँछ भने माथि पर्नुभएको साथीहरूले थप्नु भए हुन्छ। यसको राम्रो पक्ष के छ भने बाइचान्स फसिहालियो भने पनि यसको राम्रो लाभांश हामीले खाएर पनि हामीलाई कभर हुन सक्छ। 19.22% चाहिँ लाभांश दिन सक्ने क्षमता छ र सप्लाई पनि त्यति एकदम धेरै होइन, 20,53,000 किता मात्रै हो। सो यो लेभलमा आयो भने थपिराख्दा राम्रै हुन्छ, होइन भने चुपचाप बस्ने, होल्ड गर्ने। 1040 नपुग्दासम्म बेच्ने बारे सोच्नु परेन। त्यो लेभलमा पुग्यो भने चाहिँ हामीले सिचुएसन हेरेर प्रफिट बुकको लागि हेर्न सक्छौँ है। सर आज मैले एएचएल बाई गरेँ 508मा भन्नुभएको छ। 508मा एएचएल किन्दाखेरि तपाईँलाई बधाई दिन्छु मैले, किनभने 514मा क्लोजिङ भयो, 509को सपोर्ट एरिया हो, रियाक्सन पोजिटिभ नै छ। यसै गरी इन्ट्राडेमा तल आउँछ भने यो कम्पनी क्याच गर्दा हुन्छ। किन भनिरहेको छु भने एएचएल जत्तिकै सप्लाई कम भएका कम्पनीहरू चाहिँ अहिले 550 को पेरिफेरीमा अक्सर छन् है। यो चाहिँ तल छ भनौँ न 500तिर। मैले फन्डामेन्टल छ, राम्रो छ, होल्ड गर्नुहोस्, लङ राख्नुहोस् भन्दिनँ, तर सप्लाई कम छ, ट्रेडरहरू यस्तैमा लागेको छन् भने हामीले पनि आफ्नो लगानीको केही हिस्सा यस्तो खालको कम्पनीहरूमा लगानी गर्दा राम्रै हुन्छ। सो 500 नियरमा फेरि पनि आउँछ भने नकिन्नु भएको साथीहरूले पनि हेरिराख्दा अथवा वाचलिस्टमा राख्नु भए राम्रो हुन्छ। डिसिजन हजुरले लिने हो, मैले बेटर नै हुन्छ भन्ने अपेक्षा राखेको छु। यसको टार्गेटको कुरा गर्दा 550 देखि पहिलो 550, दोस्रो 600 हुन्छ। सर नमस्कार, डिभेन्चरको विषयमा जानकारी गराइदिन अनुरोध गर्छु। डिभेन्चर लिँदा राम्रो कि नराम्रो एनालाइसिस गरेर जानकारी पाऊँ हजुर भन्नुभएको छ। अब डिभेन्चरको डिटेलमा एउटै भिडियोमा अथवा तत्काल भनिहाल्न चाहिँ गाह्रै पर्छ, डिटेलमा बुझाउनु पर्ने हुन्छ। अब लिँदा राम्रो कि नराम्रो भन्ने सन्दर्भमा चाहिँ तपाईँ सेकेन्डरी मार्केटमा अलिक राम्रैसँग केही क्षमता तपाईँसँग छ भने त्यतातिर नलागेको राम्रो हो। डिभेन्चर कस्तो भने एकदम धेरै एमाउन्ट छ तपाईँसँग होइन, सेकेन्डरी बजारमा मात्रै लगानी गर्दा उच्च जोखिम हुन्छ नि त। करोडौँ पैसा भएकोहरूले चाहिँ डिभेन्चर किन्छन्, नकिन्ने होइन। तर तपाईँ हामी यदि 10-20 लाखको कुरा हो भने डिभेन्चरतिर लाग्नु पर्दैन, त्यो ब्याङ्कको ब्याज खाए जस्तै हो। त्यस कारणले चाहिँ ठुलो भोल्युममा कारोबार गर्ने करोडौँ पैसा भएकाहरूले चाहिँ केही हदसम्म अहिलेको अवस्थामा पनि करोडौँ पैसा भएकाहरूले त केही पैसा त ब्याजदरमा पनि लगाएका छन्, I mean कि फिक्स डिपोजिटमा पनि राखेका छन् होइन। उनीहरूलाई 3-4% कति छ अहिले फिक्सको 6-7% कति छ, त्यसले पनि राम्रै मुनाफा हुन्छ। तर हामी 15-20 लाख रुपियाँ क्यास हुनेहरूले त्यस्तोमा लगाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। सेकेन्डरी मार्केटमै रिस्क लिने, अगाडि बढ्ने। कुनै दिन प्रशस्त पैसा भयो भने डिभेन्चर हेर्ने, फिक्स डिपोजिट हेर्ने होइन, त्यसपछि ठिक होला। थप डिटेलमा चाहिँ डिभेन्चरको कुनै एउटा भिडियो म बनाउला, यति नै भने तत्काललाई है। सर नमस्ते, जाल्पा 1440मा बाई गरेको, अब सेल कि होल्ड भन्नु, जाल्पा मर्जरमा जाने कुरा होइन त। जाल्पाको मूल्य आज 1319 छ, मर्जरमा जाने भएसँगै यसमा हेभी फल भएको हो। अब कति स्टप लस गर्नुहुन्छ होइन, 1195तिर आयो भने त मर्जरमा गए पनि बाई गर्दा हुन्छ। अहिले चाहिँ होल्ड नै गर्नुहोस्, कम्पनी त्यति नराम्रो होइन, मर्जर पछि पनि नराम्रो बन्ने कुरा भएन। त्यस कारणले यसलाई अब चाहिँ होल्ड गर्ने, यति घाटा खाएर नबेच्ने हो कि भन्ने सुझाव पेस गर्न चाहेँ। त्यसै गरी सर नमस्ते, जाल्पाको कुरा भयो, शिवश्री सेलिङ रेन्ज भन्नुभएको छ, एसएसएचएल ठ्याक्कै एउटा रेसिस्टेन्सभन्दा तलतिर आयो अनि ट्रेन्ड लाइनलाई टच गरेर 196को टार्गेटलाई मिट गरेर इन्ट्राडेमै हेभी फल भएर तल आएको छ। सो 173मा त बाई गर्ने रेन्ज नै छ, यहाँ राम्रै प्रफिट बुक गरियो तलपट्टि बाई गरेर होइन। अब सस्तो कम्पनीमा यतिमा पनि राम्रो प्रफिट हुने गर्छ। अब तपाईँले सेलको लागि अब पहिलो 177 नै हुन्छ टार्गेटको कुरा गर्दा, त्यसपछि सरी 177 77 अनि 188 दोस्रो टार्गेट हुन्छ, 196 तेस्रो टार्गेट र 200 फेरि 200तिरसम्म सुनर र लेटर पुग्ने देखिन्छ। यो मिडिल क्याप कम्पनी भनौँ न, 1 करोड 48 लाख किता सप्लाई भएको कम्पनी, उत्पादन सुरु भइसकेको छ तर फन्डामेन्टल अवस्था राम्रो छैन। ट्रेडरहरूले बेला बेलामा शिवश्रीलाई चाहिँ चलाउने गर्छन्। सो तपाईँ घाटामै परेर चाहिँ बेच्नु जरुरी मैले देख्दिनँ। एनएमएफबिएसको सेलिङ भन्नुभएको छ, एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स, यो चाहिँ अलिकति लङ टर्म पनि राख्न मिल्ने खालको कम्पनी भएको जानकारी गराउँछु होइन। 1294मा मूल्य चलिरहेको छ, सपोर्ट यसको 1220मा छ होइन, 1417 यसको सेलिङ टार्गेट बन्छ। 1220तिर आउँछ भने बाइकको लागि मजाले हेर्न मिल्छ। 1250देखि 20को लेभल यसको बाई जोन नै भयो। अहिले चाहिँ एउटा राम्रो रेन्जमा घटेको हुनाले सेलभन्दा पनि अब तल्लो जोनमा आउँछ भने बाइकको लागि हेर्दा राम्रो। यो मिड टर्मसम्म लङ टर्मसम्म राख्न मिल्ने लाग्छ, किनभने 34 लाख किता मात्रै सप्लाई हो र 21को इपिएस, 24को वितरण मुनाफा र 243को नेटवर्थ छ। सर कुन माइक्रो फाइनेन्स किन्दा ठिक 1000 तलको फर ट्रेड ओन्ली भन्नुभएको छ। 1000 तलको एउटा मैले अघि नै साथीहरूले लिएकोबाट मैले भन्छु, एएलबिएसएल भन्ने आशा लघुवित्त हेर्न सक्नुहुन्छ, अर्को यो नाडिप भन्ने हेर्न सक्नुहुन्छ तपाईँले। सपोर्ट फर्स्ट सपोर्टमा आएको छ, आत्तिनु परेन। मलाई लाग्छ यसले ब्रेकडाउन दियो भने तपाईँले तल्लो जोनमा किन्न पाउनुहुन्छ है। यो भनेको 760सम्म बढीमा आउला, होइन भने 800तिरबाट विथ भोल्युम फर्किन थाल्छ भने पनि हामी यहाँनिर इन्ट्री गर्न सक्छौँ सर्ट टर्मको लागि है। अनि अरू कम्पनीमा तपाईँले धेरै छन् अहिले त, तपाईँ जस्ट फर ट्रेडको लागि त एनएमबी यो एनएमबीएमएफ भन्ने कम्पनी पनि सस्तो मध्ये 700मा पाइरहेको छ है। यो कम्पनी तपाईँ हेर्नुहोस् त 21,64,000 किता मात्रै छ। फन्डामेन्टल राम्रो छैन तर यसमा राम्रो स्विङहरू जाने गरेको छ। प्रत्येकचोटि करेक्सनपछि राम्रो स्विङ जान्छ। ट्रेन्ड लाइनलाई टच गरेको छ। तपाईँले यसलाई 675सम्म झरेको पाउनु होला बढीमा। त्यतिन्जेल मलाई लाग्छ नेप्सेको करेक्सन पनि सकिन्छ, यसको रिभर्स हुने टाइम पनि आउँछ। यसलाई पनि विशेष वाचमा राख्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि यो पनि ठिकै छ र अलि जोखिम कम लिन्छु, अलिकति ग्रामीण विकास लघुवित्त भन्ने छ जी, एउटा यो एसएलबिबिएल भन्ने पनि छ सस्तो मध्ये, अलिकति स्विङहरू राम्रो दिने। यो कम्पनी पनि हेरिराख्दा राम्रै हुन्छ। करेक्सन सकिन दिनुहोस्। 775सम्म तपाईँले यसलाई पाउन सक्नुभयो भने चाहिँ हेरिराख्दा हुन्छ। मूल्य घट्दा भोल्युम कम आइरहेको छ, फर्किने सम्भावना अधिक छ। यति भयो मलाई लाग्छ पुग्छ तपाईँलाई। बिडिसी 424को बाई छ, के गर्ने होला? करेक्सन आइसक्यो, अब चाहिँ होल्ड गर्ने। फेरि बिचतिर यसको सपोर्ट छ, फेरि थप्ने बेला हुन्छ। सप्लाई कम भएको कम्पनी 419तिर अब एडको लागि हेर्ने हो। 419, 410, फेरि 400, यी तिनटै सपोर्टहरू हो। सिचुएसन र रिएड गर्दा हुन्छ। इन्टरडेमा तपाईँले 40तिर पुग्छ भने बरु बेच्ने बारेमा सोच्न सक्नुहुन्छ। अब चाहिँ विलम्ब भइसक्यो बेच्नको लागि, फेरि पनि 450देखि 500को टार्गेट लिएर हामी होल्ड गर्न सक्छौँ। हजुरले सही भन्नुभयो सर, सीमा फेल हुँदैमा लाइफमा फेल भए भनेर हार मान्नुहुन्न, एकदमै हो। एसईमा चाहिँ फेल भएर त यस्तो इक्जामहरूमा फेल भएर हामी मेरो आफ्नो पास्टलाई पनि सम्झिन्छु क्या। इक्जामहरूमा कहिलेकाहीँ फेल त भइएन तर आफूले सोचे जस्तो नम्बर नआउँदाखेरि पनि एकदमै नैराश्यता आउँथ्यो मनमा, होइन? मरौँ मरौँ पनि लाग्थ्यो कुनै बेला चाहिँ, होइन? इक्जाममा राम्रो नम्बर नआउँदाखेरि त्यति बेला मरिएको भए कति खतम हुँदो रहेछ अथवा कति मूर्ख रहेछौँ भन्ने लाग्छ। अबुझ हो नि त, त्यो अबुझता हो नि त, जीवन त अर्कै रहेछ नि त। यो इक्जामहरू भनेको त it's normal, केही पनि होइन, जीवनको एकदमै झिनो पार्ट हो त्यो चाहिँ भनेको। जीवन त हामीले सोचेभन्दा धेरै फरक रहेछ। यो हामी स्कुल जाँदा कलेज जाँदाखेरि चाहिँ पढाइ नै जीवन हो जस्तो मात्रै लाग्थ्यो। यद्यपि पढाइ गर्नु हुँदैन, पढाइको महत्त्व छैन मैले भनेको होइन, तर पढ्न नसकेर मात्रै सबथोक सकिने चाहिँ होइन रहेछ। पढाइमा असफलता हासिल हुँदैमा सबथोक सकिहाल्ने भन्ने चाहिँ हुँदो रहेछ। सो त्यही कुराहरू भाइ बहिनीहरूलाई मैले जो असफल हुनुभएको छ उहाँहरूलाई हौसला प्रदान गर्न चाहेको मात्रै हो। जस्तो कि तपाईँले विश्वका चर्चित व्यक्तिहरू छन् यस्ता जसले चाहिँ कलेज बङ्क गरेका छन्, कलेज बिचमा लिभ गरेका छन्, असफल भएका छन्, तर जीवनमा धेरै सफल भएका छन्। तपाईँ पनि त्यस्तो मान्छे बन्न सक्नुहुन्छ यदि तपाईँ एसईमा फेल हुनुभयो अथवा कुनै पनि इक्जाममा फेल हुँदैमा निराश नहुनुहोस् भन्ने मेरो कुरा। एसिएल बिएसएल के गर्दा ठिक होला? आरम्भ चौतारी मैले वाचलिस्टमा राखेको कम्पनी हो। बिएसएल, एसिएल बिएसएल थोरै करेक्सन आउने हो कि भन्ने सम्भावना देखियो। 1043 पहिलो सपोर्ट त्यहाँ हेरौँ, त्यसलाई पनि ब्रेक दिन्छ भने फेरि पनि यो कम्पनीले 1000लाई चुम्न आउँछ, त्यति बेला आयो भने क्याच गर्दा हुन्छ है। त्यस कारणले इन्ट्राडे हाईमा सकेसम्म एकचोटि प्रफिट बुक गर्ने हो कि भन्ने बारेमा सोचे पनि भयो आरम्भ चौतारीमा। त्यसै गरी सर नाडेपको सेयर कति होला अनि बाई गर्न मिल्छ? मैले भर्खरै पनि भने नाडेप ठिकै छ, सस्तो मध्ये नाडेप राम्रै कम्पनी छ। ट्रेन्ड हेर्दाखेरि अलिकति कमजोर हुन थालेको हो कि जस्तो चाहिँ देखिएको छ, तर कन्फर्मेसन भइसकेको छैन। यसको चाहिँ कित्ता भनेको तपाईँले 13 लाख समथिङ छ यसको, सरी 14,57,000 हो यसको पब्लिक सेयरको हिस्सा, त्यति धेरै पनि होइन। इपिएस एकदम झिनो, वितरण योग्य मुनाफा 13 र 172को नेटवर्थ, एनपिएल अलिकति बेसी छ यसमा। ट्रेडको लागि ठिकै छ, मैले भनिसकेँ। 800देखि 744को यो रेन्जमा हामीले बाईको लागि हेरौँ। मलाई लाग्छ त्यो बिचबाट नै फर्किएला, त्योभन्दा तल नजाला। एमकेएचएल सेल टार्गेट भन्नुहुन्छ, यो पनि मैले वाचमा राखेको थिएँ, तपाईँहरूलाई याद छ होला। विथ भोल्युम इन्क्रिज भएको छ। एमएचएल र एमकेएचएल एकै ठाउँ छ। एमएचएल करेक्सन आउन सक्ने, यसलाई प्रफिट बुक गरेर एमकेएचएलतिर आउँदा हुन्छ भनेर मैले एउटा भिडियोमा अपडेट गराएको थिएँ। If you are remembering that है, मैले त्यो भनेको थिएँ र त्यही भनेको दिनमा चाहिँ राम्रो बढेको छ विथ भोल्युम। 510 पहिलो टार्गेट बन्छ, 543 दोस्रो टार्गेट बन्छ यसमा है। सर सालीको बिडिसी सन्डे बाई गर्दा हुन्छ, बिडिसी ओके छ, बाई गर्दा हुन्छ। सकेसम्म सन्डेमा इन्ट्राडे लोमा क्याच गर्ने प्रयास गर्दा राम्रै होला। सालीको हेरौँ, सालीको पनि सपोर्ट रेन्जमा रियाक्सन आएको हुनाले अब यसलाई मिड टर्मसम्म सोचेर बाई गर्न मिल्ने देखियो है त। भोल्युमले खासै साथ दिएको छैन, एग्रेसिभ बाई नगर्नुहोस्। यहाँ ब्रेकडाउन दिएको छ इन्ट्राडेमा, यतै यतै सस्टेन हुने खालको सिनारी देख्यो भने आइतबारकै दिनभन्दा पनि एक दुई दिन वेट गर्दा राम्रो कि भन्ने लाग्छ, किनभने यसमा बढोत्तरीमा भोल्युम पटक्कै आएन।
सो आइतबारको दिनमा क्याच गर्ने हो भने पनि 673 70तिर बस्नुहोला बाईको लागि। जेएफएल टार्गेट सर भन्नुभएको छ। जेएफएल टार्गेटको कुरा गर्दा सपोर्टमा केही positive reaction with volume increase भएको छ। पहिलो टार्गेट 617 बन्न जान्छ यसको। जीएमएफआईएल को एनालाइसिस भन्नुभएको छ। जीएमएफआईएल गुहेश्वरी मर्चेन्टको कुरा छ। यसको यही सपोर्ट रेन्जमा तिनवटा क्यान्डल बनिसक्यो। अब होप गरौँ यहीँबाट तल झर्दैन, झरिहाल्यो भने 415 देखि 20 सम्म झर्न सक्छ। सो अहिले वेट एन्ड सी गर्ने, तपाईँ किन्नुभएको छ भने होल्ड गर्ने र यहाँबाट बढ्ने खालको सिनारी देखिन थाल्यो भने क्विक इन्ट्री गर्नको लागि सकिन्छ। सर्ट टर्म ट्रेडको लागि ओके छ। अलिक कम बढेको मध्येको माइक्रो फाइनेन्स हो। 479 पहिलो टार्गेट बन्न जान्छ यसको। अहिले होल्ड गर्ने, यहाँनिर 415तिर पायो भने रिएड गर्ने बारेमा सोच्दा राम्रो भन्ने सुझाव पेश गर्न चाहेँ। युएआइएल अहिलेको लेभलमा पार्सियली बाई गर्दा हुन्छ। पार्सियल्ली युएआइएल मजाले बाई गर्दा हुन्छ। 15% राइट सेयरको कुरा पनि छ, भोल्युम सहित होइन बिस्तारै डाउन भएको छ। 550को पेरिफेरीमा टक्क यसलाई क्याच गरिराख्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। एकदमै झर्न सक्ने सम्भावित लेभल भनेको 522 हो, त्योभन्दा तल चान्स एकदमै न्यून छ। 30 रुपियाँको रिस्क लिनुभयो भने चाहिँ यता 70 रुपियाँको रिटर्नको अपेक्षा गर्न सक्नुहुन्छ है। रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी छ, बाई गर्न मजाले मिल्छ। एमकेएसएलको सेल टार्गेटको कुरा गरियो, आरएसडिसीलाई रिएड गर्दा हुन्छ भन्नुभएको छ। मैले तपाईँहरूलाई एउटा कुरा आरएसडिसीमा भनेको थिएँ, यदि स्मरण गर्नुभएको छ भने यो भोल्युम बढेपछि नेक्स्ट डे इन्ट्री गरौँ भन्ने साथीहरूलाई चाहिँ मैले एक दिन वेट गरौँ, सिचुएसन हेरौँ भनेको थिएँ, किनभने एक दिन बढेर फेरि घटेका धेरै इक्जाम्पलहरू थिए। यसमा ठ्याक्कै त्यही भएको छ। अब चाहिँ फेरि 670 देखि 660 को लेभलमा रिएड गर्दा हुन्छ है, रिएड गर्दा हुन्छ। सुनर र लेटर यसले 708लाई ब्रेकआउट दिन्छ। स्ट्रङ छ कम्पनी। सर हजुर भिडियो लामो भएको छैन र डिस्टर्ब पनि आएको छैन, साउन्ड क्लियर सुनेको छ तर केही साथीहरू डिस्टर्ब छ भन्नुहुन्छ, कहाँ बसेर भिडियो हेर्नुहुन्छ कुन्नी भन्नुभएको छ। यो कसैको डिभाइस अनुसार पनि हुन्छ होला, जहाँसम्म अलिअलि डिस्टर्ब चाहिँ हो कि भन्ने फिल हुन्छ मलाई कहिलेकाहीँ। कुनै कुनै भिडियोहरूमा चाहिँ म चाहिँ अलिकति डिफ्रेन्ट ठाउँहरूमा बसेर भिडियो बनाउँछु, घुम्दै फिर्दै होइन, कहिले कस्तो ठाउँमा परिन्छ कहिले कस्तो ठाउँमा। एनिवे जसरी पनि तपाईँहरूलाई सर्भिस दिने प्रयास हो मेरो। धन्यवाद सर मोटिभेसनको लागि। सर एनयुबिएल एनएमएलबी साइनको सेलिङ टार्गेट, यो सायद एनएमबिबिएल भन्नुभएको छ, एनएमएलबिबिएल होला जहाँसम्म। एनयुबिएलबाट हेरौँ, एनयुबिएल एकदम कम मुभ भएको कम्पनी है, एकदम सप्लाई बढी भएर 660मा आएको छ। 650सम्म एकचोटि आउला, त्यसपछि बल्ल यसको बढोत्तरीमा हामीले 700 जतिको पहिलो टार्गेट लिन सक्छौँ यता एनयुबिएलमा। त्यसपछि एनएमएलबिबिएल भन्नुभएको छ, एनएमएलबिबिएल नेरुडी मिरमिरे लघुवित्त एकदम ठुलो फल भयो यसमा है। तपाईँले यसमा हेर्नु 667सम्म झरेको छ। अब यसलाई बेच्ने भन्दा पनि थप्नेतर्फ ध्यान दिने बेला भयो, धेरै घट्यो। यसलाई चाहिँ तपाईँले यतै कतै क्याच गरेर बढीमा मलाई लाग्छ यो 650सम्म आउला, त्यता क्याच गर्नुभयो भने तपाईँले 700देखि 750 800सम्म चाहिँ बेच्न सक्नुहुन्छ केही समय होल्ड गर्नुभयो भने। सो छ भने सेलभन्दा पनि बाईतर्फ ध्यान दिने बेला भएको जानकारी गराएँ। अनि अर्को भन्नु साइन भन्नुभएको छ, साइन पनि यसले सपोर्टलाई ब्रेक दिएको छ, साइनले सपोर्टलाई ब्रेकडाउन दियो। अब हतार नगर्नुहोस् थप्नको लागि। 370 पहिलो, 354 दोस्रो, यी सपोर्ट 370 भन्दा पनि 354को सपोर्ट कुर्नुभयो भने बेस होला, वा यसले भोल्युम चाहिँ 377 माथिको क्लोज दिन्छ भने हामी इन्ट्री गर्न सक्छौँ। दुईवटा कन्डिसन भने मैले साइन इन्ट्रीको लागि। जिएफएल बाइङ रेन्ज भन्नुभएको छ, जिएफएलको बाईको लागि सर्ट टर्मको लागि हो जिएफएल, लङ टर्म नसोच्दा राम्रो। बाईको लागि तपाईँले यसलाई दुईवटा कन्डिसनमा बाई गर्न मिल्छ। एउटा यो ट्रेन्ड लाइनभन्दा माथि 715 भन्दा माथि विथ भोल्युम क्लोज हुनु पर्यो, अनि 680 र 653को सपोर्ट, यही दुईवटा बिन्दुमा हजुरले यसलाई बाई गर्न मिल्छ। सर आज केकेएससी 223मा एकेजिएससी 209मा बाई गरेँ, कस्तो होला चार्ट हेरिदिनुहोस् भन्नुभएको छ। केकेएससी लोवर प्राइसलाई रिजेक्सन दिएको छ, राम्रै होला सर। अब 219 213 बाइचान्स 213 आयो भने नडराइकन त्यहाँनिर थप्नुभयो हुन्छ। यसको 46,57,000 किता मात्रै सप्लाई हो, यसमा मुभहरू आउँदा राम्रै आउने गर्छ। सो यसलाई त्यो सुझाव दिएँ मैले तपाईँलाई, छ भने होल्ड गर्नुहोस्, किनिसक्नु भएको छ। बाइचान्स 13मा आयो भने नडराइकन थप्नुभयो भने राम्रो होला भन्ने सुझाव भयो। एकेजेसिएलको कुरा छ, 204 एकचोटि टच गर्छ होला सर यसमा, बढीमा 200। यसमा पनि तपाईँले 204मा परेन, 200मा आयो भने चाहिँ थप्नुभयो हुन्छ। अहिलेलाई ठिक छ, होल्ड गर्नुहोस्। ब्याङ्क सेक्टरको के गरौँ सर? प्रभु जीबीआइएमई एसबिएल, यसमा तपाईँको धेरै पैसा फसिरहेको छ भने केही हिस्सा निकालेर सर्ट टर्म ट्रेडतिर लगाउँदा पनि हुन्छ। तर तपाईँसँग सर्ट टर्म ट्रेडको लागि पैसा सफिसियन्ट छ भने लङ टर्म भनेर छोडिदिनु भए बेटर हुन्छ। सर जोशी बाई गर्दा कस्तो होला? Buy zone and sell target analysis गर्नु पर्यो भन्नुभएको छ। जोशीको त अब हजुरलाई थाहा नै छ, यो कुनै बेला म्यानुपुलेटेड स्टक हो होइन। अब चाहिँ भने नेचुरल सपोर्टमा आएको छ भन्न चाहेँ। पहिलो सपोर्ट राम्रोसँग टच गरेको छ 286, त्यसपछि 260। सो यहीँबाट तपाईँले जोखिम लिएर अब बाई गर्न सुरु गर्दा हुन्छ। ट्रेन्ड चाहिँ एकदमै बेरिस ट्रेन्डमा छ यो अहिले है, निरन्तर रूपमा खत्रै डिस्ट्रिब्युसन भयो है। म्यानुपुलेटेड स्टकमा फसियो भने कति पेनिङ बनाउँछ, कति पेन हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो अहिले जोशी। 400मा किन्नुभएको साथीहरूको हालत के होला होइन? समयमा स्टप लस गर्नुभएको हो भने अलग कुरा हो, होइन भने कतिपयले त मजाले होल्ड नै गरेर बस्नु भएको छ, उहाँहरू टु मच प्यानिक हुनुहुन्छ। सो अब चाहिँ प्यानिक भएको साथीहरूले पनि थोरै थोरै थप्ने बेला हो। सपोर्ट आयो 285 अनि 263 र 240, यही तिनवटा लेभलहरूमा सिचुएसन हेरेर थप्दा हुन्छ भन्ने मेरो सुझाव रह्यो। डिसिजन हजुरले लिने हो। हामी जस्ता नयाँ लगानीकर्ताको लागि हजुरको हरेक कुरा साह्रै महत्त्वपूर्ण हुने गरेको छ। हजुरबाट धेरै कुरा सिक्न पाएको छु। धेरै धेरै धन्यवाद छ सर हजुरलाई, हजुरको जय होस् भन्नुभएको छ। Thank you so much for this blessing and motivation as well. My pleasure, thank you sir. Sir एकेजिसिएलको भनिदिनु पर्यो, मैले भनिसकेँ यसको बारेमा होइन। स्वागतम सर, राम्रो जानकारीको लागि भन्नुभएको छ, धन्यवाद सरलाई। एमकेएलबीको बाइङ एन्ड सेलिङ पोइन्ट्सको बारेमा हामीले कुरा गरिसक्यौँ, धन्यवाद सर। एसएसएचएलको 190को डब्लुएससी के गर्ने, शिवश्रीको बारेमा मैले भनिसकेँ। 58बाट अलिकति चलखेल भएको चाहिँ थियो शिवश्रीमा होइन, त्यस कारणले इन्टरडे स्विङमा शिवश्रीको अघि मैले भने एकै दिनमा अप एन्ड डाउन बढी भयो होइन। सपोर्टमा छ, अब के बेच्नुहुन्छ, टार्गेटतिर गयो भने अलिकति यहाँ जिगज्यागहरू बनेको छ, यहाँ अलिकति अकुमुलेसन भयो, यहाँनिर नै बाई सिग्नल आएको हो कि यसको, यहाँनिर जब अकुमुलेसन भएको थियो त्यसपछि यसले केही सिम्टम्सहरू देखाएको हो। अब यसले चाहिँ यो डिस्ट्रिब्युसनमा अब सन्डेको दिनमा पनि यसले माथिल्लो यात्रा तय गर्दैन भने यसमा एकचोटि फेरि डिस्ट्रिब्युसन हुनसक्छ। Let's see what happens, फेरि सन्डे एनालाइसिस गरौँला। सर RJ45 cable जोड्नु त सिधै राउटरबाट ल्यापटपमा तपाईँको नेट स्पिड बढ्छ भन्नुभएको छ, धन्यवाद सर सुझावको लागि। तर जस्तो मैले भने नि म सधैँ एकै ठाउँ बसेर भिडियो बनाउँदिनँ, समटाइम्स कहाँ कहिले कहाँ है। एमसिएचएलको अकुमुलेसन र डिस्ट्रिब्युसन हेरिदिनुहोस् भन्नुभएको छ। एमसिएचएलको अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा छ, अकुमुलेसनै छ सर, अकुमुलेटेड छ यो स्टक, खासै डिस्ट्रिब्युसन भएको देखिँदैन। सो यसमा चाहिँ करेक्सन आउँछ भने 422मा छ हो, यसरी 29मा छ, 406तिरसम्म बढीमा आउन सक्छ, त्यतातिर आउँछ भने बाइकको लागि हेर्दा हुन्छ भन्ने मलाई लाग्छ। एमसिएचएल अकुमुलेटेड नै छ। एमएसएलबी र एमकेएलबीमा कुन राम्रो होला? यस्तो छ, यो त ट्रेडको लागि भन्नुभएको छ, दुइटै राम्रो छ होइन। अब एउटा चाहिँ हाइड्रो पावर, अर्को चाहिँ माइक्रो फाइनेन्स, कहिले कम्पेयर हुँदैन दुईवटा सेक्टर, र ट्रेडको लागि दुइटैको राम्रो सेटअप बनेको छ। अब एमकेएलबी बरु अलिकति बढिसक्यो होइन, यसरी माफ गर्नु होला मैले त झुकिएछु। एमकेएलबी चाहिँ ऊ हो के अरे दुइटै माइक्रो फाइनेन्स हो। सो अहिलेको लागि मैले हजुरलाई एमएसएलबीतिर बढी फोकस गर्दा राम्रो होला भन्ने लाग्छ है। तपाईँ यसमा अलिकति फन्डामेन्टल पनि केही राम्रो छ, एमकेएलबी मर्जरमा जाने खालको कुरा पनि छ। सो कम्पेरिटिभली चाहिँ यो एकदम हाई रिस्क हाई गेन हो एमकेएलबी भने एमएसएलबी केही हदसम्म कम रिस्क देख्छु मैले। सो तपाईँ एकदम उच्च जोखिम लिएर फास्ट गेनको अपेक्षा राख्नुहुन्छ भने चाहिँ एमकेएलबी हेर्नुहोस्, होइन भने एमएसएलबी है। म चाहिँ एमकेएलबीलाई एमकेएचएल जस्तो मानेछु, सो झुकिएँ, सरी, बट मैले यिनीहरू दुईटाको बारेमा धारणा राखिदिएँ। हाई रिस्क फास्ट गेन चाहनुहुन्छ भने एमकेएलबी, यसमा जोखिम पनि उच्च हुन्छ। अलिक कम रिस्क अलिक स्लो गेन चाहनुहुन्छ भने एमएसएलबी। अब चोइस हजुरको। एसबिआईको सेल कतिमा गर्नु भनिदिनुहोस् भन्नुभएको छ। एसबिआई अब त 278तिर आउँछ पहिला, त्यसपछि बल्ल तपाईँले 292, 304 सेलिङ टार्गेटहरू बन्छन् है त। एएचएल 513मा किन्यो सर, के होला? बट 950मा अब सिटी होटल 6000 किता किनेर होल्ड गर्न विचार छ 950मा भन्नुभएको छ। 950 सिटी होटल तपाईँ झुक्किनु भयो कि 950 त छैन, अथवा अर्को होटल भन्नुभयो कि 650 भन्न खोज्नुभयो होला सायद मेरो विचारमा। त्यो गर्न सक्नुहुन्छ है सर। सिटी होटल ट्रेडको लागि ठिकै छ भन्ने लाग्छ। सपोर्ट ट्रेन लाइनको सपोर्टमा आयो, 650देखि 635 बढीमा आउने ठाउँ देखेको छु। अहिले चाहिँ डिस्ट्रिब्युसनै छ सर है। यहाँबाट विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने इन्ट्री गर्न सकियो। अर्को 650देखि 35को लेभल आयो भने मजाले इन्ट्री गर्न सकियो है। Not bad idea. ASL 500तिरमा किनेको, चुपचाप बस्नुहोस्, होल्ड गर्नुहोस्, सक्नुहुन्छ। 500तिर आउँछ भने थप्दा पनि हुन्छ, तपाईँको विन नै हुन्छ भन्ने मेरो धारणा दिएँ, डिसिजन हजुरको। एमआरएच 370को बाई छ, के गर्ने होला भन्नुभएको छ। एमआरएच 400सम्मको करेक्सन दिएर फेरि फर्किन सक्छ भन्ने कुरा थियो मेरो। ल ठ्याक्कै 400मा आएको रहेछ। ल यसमा चाहिँ यहाँ एकचोटि प्रफिट बुक गरेर 400मा आएर फेरि फर्कियो। अब यसको उम्मिदको लेभल भनेको 440लाई भोल्युमसहित तोड्नुपर्छ। पछिल्लो दिन भोल्युम पनि आएको छ, तोड्छ कि भन्ने आशा छ। तोडेन भने एकचोटि फेरि पनि यो टेस्ट गर्न त्यही 400को पेरिफेरीमा आउला, फेरि त्यहाँ एड गर्न सक्छौँ। होल्ड गर्नुहोस्, यसलाई भोल्युमसहित तोड्यो भने तपाईँले यसलाई नयाँ हाई क्याच गरेको पाउनुहुन्छ। 465देखि 500सम्म यसले टच गर्न सक्छ सुनर अर लेटर। होल्ड गर्दा राम्रो। कम्पनी फन्डामेन्टली पनि राम्रो छ र सप्लाई पनि कम छ, त्यो हिसाबले यो कम्पनीको मूल्य बढिरहेको अवस्था हो है त। एमएलबिबिएल, एमएसएलबी, आइसिएफसी, युआइएल कति धेरै सोध्नु भएको। एमएलबिबिएल ओके छ, एमएसएलबी ओके छ, आइसिएफसी ओके छ, युआइएल ओके छ, एलबिएसएल ओके छ, एसिएलबिएस, बिडिसी कति प्राइजमा किन्दा राम्रो? एमएलबिबिएलको कुरा आयो, एमएसएलबीको कुरा आयो, युआइएलको कुरा आयो, एएलबिएसएलको कुरा आयो, आरम्भ चौतारीको कुरा आयो, बाँकी रह्यो आइसिएफसी मात्रै। आइसिएफसी तपाईँ बाईको लागि 529 र 513को सपोर्टहरूमा सिचुएसन हेरेर एड गर्न सक्नुहुन्छ है। एमएलबिबिएल सायद एडिङ जोन भनेको छैन। एमएलबिबिएल चाहिँ 1300मा पाए त गजब नै भयो। अहिले पनि ठ्याक्कै ट्रेन्ड लाइनको सपोर्टमा छ, तपाईँले केही जोखिम लिइराख्नु भयो हुन्छ। त्यति धेरै घट्ने सिनेरियो मैले देखेको छैन यसमा है। उसो त डिस्ट्रिब्युसन देखिएको छ, तर त्यति धेरै डिस्ट्रिब्युसन हुँदैन जस्तो लाग्छ यसमा, किनभने यो कम्पनी फन्डामेन्टली राम्रो प्लस सप्लाई कम भएको छ है। 1300 एकदम धेरै घट्यो भने 1224 त्यहाँ आयो भने त एकदमै मजाले बाई गर्न सकियो। अहिलेसम्म ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ। टार्गेट 1533को पहिलो बन्छ। युआइएल भइसक्यो, अरू लगभग भनिसकेको छु मैले। जिएफएल बाई, जिएफएल बिएफसी र डोर्दी हेरिदिनु भन्नुभएको छ। जिएफएल हेरियो, बिएफसी र डोर्दी हेरौँ है त। बिएफसी तपाईँले हेर्दाखेरि 447सम्म झर्न सक्छ एकपटक, त्यसपछि बढोत्तरी भयो भने 500 पहिलो टार्गेट बन्छ है। प्राविधिक रूपमा त्यस्तो ब्याड सिचुएसन छैन अहिलेसम्मलाई। दोर्दीको कुरा गर्दाखेरि ठिकै छ, त्यस्तो नराम्रो छैन। 411तिर आयो भने हेर्नु होला क्या, अहिले पनि बाई गर्नुभयो भने 400 भन्दा तल विथ भोल्युम गयो भने स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। पहिलो टार्गेट 550को बन्छ अनि सरी 450को दोस्रो 500को टार्गेट बन्छ। ट्रेन्ड चाहिँ अलिकति कमजोर छ यसमा है। लगभग सकियो यसमा चाहिँ। प्रोफाइलको अबको मोमेन्टम कस्तो हुन्छ होला भन्नुभएको छ। सबैभन्दा सस्तो हो यो चाहिँ फाइनान्समा। 400तिर हामी केही क्याच गर्न सक्छौँ, त्यसपछि 380 यो दुईटा बिन्दुमा आउँछ भने पार्सियलली गर्दै मजाले एड गर्नुहोस्, मोमेन्टम फेरि राम्रै हुन्छ भन्ने लाग्छ। फाइनान्समै राम्रो मुभ भएन भने चाहिँ निस्किनुपर्छ, होइन भने त्यो दुईटा जोन भनेको थप्ने र किन्ने नै लेभल हो। कोही लयर हुनुहुन्छ भने रिलायन्स स्पिनिङ मिल्सको आइपिओ विरुद्ध अदालतमा मुद्दा हाल्नु भए आभारी हुन्थे भन्नुभएको छ। धन्यवाद सर कमेन्टको लागि। जिसिआइएल कति प्राइसमा किन्ने र एएसएलको टार्गेट, एएसएलको कुरा भइसक्यो, जिसिआइएल हेरौँ ल। अब घोराई सिमेन्टले 466, तपाईँले 446सम्म आउन सक्छ बढीमा है। अहिले पनि पार्सियली एड गर्ने, मानव 1000 किता किन्ने हो भने यही जोनमा 300 किता किन्नुहोस्, बाँकी किता 446तिर एड गर्दा हुन्छ। एसएबिएसएलको सपोर्ट भन्नुभएको छ। एसएबिएसएलको सपोर्ट केही सेलिङ देखियो यसमा है, 920सम्म झर्न सक्ने चान्स बढेर गयो है। सबै कुरा साधना मर्जरमा जाँदैछ, त्यो कारणले गर्दाखेरि पनि यसमा के असर गर्न सक्छ है त। 920तिर आयो भने सिचुएसन हेरेर बाईको लागि जान सक्नुहुन्छ। 10,20,000 किता यसको छ। त्यसपछि एसटिएलबिएसएलको चाहिँ पब्लिक सेयर 12 लाख छ भनेपछि 22-23 लाख पब्लिक सेयर भएको कम्पनी बन्छ। त्यस कारणले अहिले वेट एन्ड सी गर्दा राम्रो। लङ टर्मको लागि पिसिबिएल र एनएमबीमा कुन पिसिबिएल ठिक हुन्छ कि अहिलेको अवस्थामा भन्ने मेरो सुझाव रह्यो। सर एएचएल 514को बाई छ, मैले यसको बारेमा भने। मान्डुको सेल टार्गेट भन्नुभएको छ। एमएएनडी मान्डुको सेल टार्गेट कुरा गर्दा with volume increase all time high, जबसम्म रेड क्यान्डल बन्दैन होल्ड, रेड क्यान्डल बनेपछि निस्किने। एसकेबिबिएल र सिबिबिएलमा कुन राम्रो हुन्छ? मेरो विचारमा अहिलेको मूल्यमा एसकेबिबिएल। लभ रियाक्टको लागि धन्यवाद शान्ता ढुङ्गानाजी। गुरु नमस्कार, तपाईप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईँको भोगाई सहित सटिक विश्लेषण सम्बन्धित कम्पनीप्रति सतर्क गराउँदै आएकोमा धन्यवाद भन्नुभएको छ। My pleasure sir, thank you so much. SESC PPCL बाईको लागि भनिदिनुहोस् भन्नुभएको छ। एसजिएससी 330 322 यो लेभलमा हेर्नुहोस् है। अनि पिपिसिएल भन्नुभएको छ, पिपिसिएल बाईको लागि 222मा आयो भने मजाले बाई गर्न मिल्छ है। 222 यही लेभलबाट पनि विथ भोल्युम जान्छ भने बाई गर्न मिल्छ। हाइली अलर्ट हुनुहोस्, बाईको लागि वाचलिस्टमा राख्न लायक कम्पनी देखियो। सर भिडियो सधैँ हेर्छु, सानो लगानीकर्तालाई एकदमै लाभदायक छ। सूर्योदय वामी 508को डब्लुएससी छ भन्नुभएको छ, पुरानो रहेछ तपाईँको यो होइन। एसडब्लुएमएफ सूर्योदय वामी चाहिँ मोमेन्टम त्यति कमजोर चाहिँ छैन, अलिकति डिस्ट्रिब्युसन चल्यो यहाँनिर। यहाँबाट तल जान्छ भने 801 840सम्म बढीमा झर्ला। अब बेच्न ढिला गर्नुभयो, राख्नुहोस् अब केही समय। 944देखि 1000सम्म तपाईँले यसलाई फेरि बेच्न पाउनुहुन्छ भन्ने लाग्छ। वा तपाईँले अलि सर्ट टर्म ट्रेडको लागि सिफ्ट हुन चाहनुहुन्छ भने अरू सिफ्ट हुँदा पनि हुन्छ। तपाईँले 852तिर आयो भने यसैमा रिएड गरेर बस्दा पनि भयो है, फेरि यो माथि जान्छ। सर नमस्कार, एमकेएलबी 1361मा किनेको कति जाला पुग्ला? बिडिसी 400, बिडिसीको कुरामा एमकेएलबीको कुरा गरौँ। एमकेएलबीको मर्जरको कारणले अलिकति इफेक्ट गर्छ कि भन्ने कुरा छ होइन, तर पनि यसको मुभ सुरु अब कति 27-28 गतेसम्म ऊ छ क्यारे होइन। एउटा मुभ दियो भने तपाईँले यसलाई 1400देखि 1600सम्म छिटै पुग्ने चान्स बढी छ यसमा। एउटा स्विङ त्यतातिरसम्म पुगेर मात्रै मर्जरमा पुग्नु जानुभन्दा अगाडि त्यहाँसम्म पुग्छ कि भन्ने अपेक्षा हामीले राख्न सक्छौँ। किनभने यसमा 150 अङ्कको बढोत्तरीको लागि केही समस्या नै छैन, सप्लाई एकदम कम हुने गर्छ यसमा। माइक्रो फाइनेन्सबाट जेबिएलबीलाई बुलमा लिड गर्छ होला त सर? बाई जोन कति? लिडै गर्छ गर्दैन म भन्न सक्दिनँ, तर राम्रो पर्फर्मेन्स गर्छ चाहिँ म भन्न सक्छु। अहिलेको रेन्जमा बिस्तारै बाई 1300मा पाउँछ भने त मजाले बाई गरेर राख्दा हुन्छ। यसमा प्रत्येक दिन मूल्य हेर्ने, अप्स एन्ड डाउनमा आत्तिने मात्तिने भयो भने चाहिँ त्यस्तो खालको व्यक्तित्वहरूले चाहिँ लिनुहुन्छ जस्तो मलाई लाग्दैन। चुपचाप बाई गरेर धैर्यता राख्न सक्ने साथीहरूलाई यसले राम्रै रिटर्न दिन्छ भन्ने अपेक्षा लिएको छु। सर नमस्कार, एमएफआइएल 570को छ, होलसेल के गर्दा? एमएफआइएल माथि पर्नुभएछ सर तपाईँ है। अब तपाईँले 522 र 500मा आयो भने दुईवटा जोनमा रिएड गर्नुभयो हुन्छ। नमस्कार हजुर, जिएलबिएस 1800को डब्लुएससी छ, के गर्ने होला भन्नुभएको छ। जिएलबिएस यहाँ जिएलबिएसएल हो कि हो। अनि तपाईँले 1652तिर आयो भने रिएड गर्नु सक्छ, के गर्नुहुन्छ अहिले होइन। कम्पनी राम्रो छ, पहिला राम्रै बढेको भएर अलिकति डिस्ट्रिब्युसन पनि चल्यो, अझै पनि अलिअलि डिस्ट्रिब्युसनमै छ। सो 1652तिर आयो भने थप्ने हिसाबले बस्नुहोस्, स्विङमा बेच्नु होला। अब चाहिँ पहिलो स्विङ 1800 2000सम्म त एकचोटि पुग्नुपर्ने हो कमसेकम यो कम्पनी। यसले यही रिपोर्ट कायम गर्यो फोर्थ क्वार्टर रिपोर्टमा भने यो कम्पनी 2500देखि 3000सम्म पनि पुग्ने देखेको छु। र बिचमा कसैसँग मर्जरमा जानु चाहिँ भएन, मर्जर वा एक्विजिसनमा गयो भने चाहिँ तपाईँ क्विक एक्जिट हुनुपर्छ। सर यो एमएलबिएलको बाई रेन्ज भन्नुभएको छ, एमएलबिएलको बाई रेन्जको कुरा गर्दाखेरि अहिले बाई रेन्ज फर्स्ट बाई रेन्जमा छ, त्यसपछि 317, त्यसपछि हामीले 300, यो तिनवटा जोनमा 30 30 40% गरेर बाई गर्दा हुन्छ भन्ने। र टार्गेटको कुरा पनि गर्नुभएको छ, पहिलो टार्गेट 339, त्यसपछि तपाईँले यसमा 380 अनि 431। धेरै लामो समय भयो यो साइडवेजमा गएको, यसले साइडवेज तोड्यो भने यसमा राम्रै मुभ आउन सक्छ। गत बुलमा धेरै राम्रो पर्फर्मेन्स गरेको कम्पनी हो, अहिले तल नै छ। रिपोर्टहरू केही सुध्रिँदै जाने हो भने यसले पनि फ्युचरमा राम्रै पर्फर्मेन्स गर्न सक्छ। अलिकति सर्ट टर्मभन्दा पनि लङ टर्मको लागि सोच्नुहोस् यसलाई है भन्ने सुझाव चाहिँ पेस गर्न चाहेँ।
तपाईँका जिज्ञासाहरू यो भिडियोबाट यति नै जोडेँ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया खारेज भएको छ, दुःखद कुरा छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया खारेज भएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने प्रयोजनका लागि गठित समितिको असार 14 गतेको निर्णयले अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गरेको हो। त्यसैगरी ब्याज दर प्रभावकारी बनाउन बेस रेटको सट्टा एमसीएलआर र इबीएलआर ल्याउन सुझाव। के हो यो भनेको चाहिँ सुझावको कुरा हो, कन्फर्मेसन भइसकेको छैन। तपाईँ यो लेखलाई डिटेलमा पढ्न चाहनुहुन्छ भने नेपाली पैसामा गएर पढ्नुभए हुन्छ है त, मैले धेरै जोडिनँ। आधार दर बेस रेटको विकल्प खोज्न व्यवसायीहरूले माग गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले बेस रेटमा निश्चित प्रिमियम थप गरेर कर्जाको ब्याज दर निर्धारण गर्दै आएका छन्, तर यो विधि अब पुरानो भइसकेको बताउँदै यसमा परिमार्जन गर्नुपर्ने व्यवसायीहरूको भनाइरहेको छ। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष राजेश कुमार अग्रवालले ब्याज दर निर्धारणको पुरानो यो विधिलाई खारेज गरेर नयाँ व्यवस्था लागू गर्न केन्द्रीय ब्याङ्कलाई सुझाव दिएका हुन्। उनले पछिल्लो समय केन्द्रीय ब्याङ्कले ब्याज दर घटाउने नीति लिए पनि बेस रेटको अहिलेको प्रावधानका कारण राष्ट्र ब्याङ्क सफल नभएको बताएका छन्। राष्ट्र ब्याङ्कले नीतिगत ब्याजदरहरू परिवर्तन गर्दा समेत कर्जाको ब्याजदरमा खासै प्रभाव परेको छैन। उनले भने अहिलेको आधार दरको व्यवस्था धेरै पुरानो भयो, यसलाई परिमार्जन गरेर राष्ट्र ब्याङ्कले नीतिगत दरहरू परिवर्तन गर्ने बित्तिकै त्यसको असर ब्याजदरमा गर्ने गरी नीति ल्याउन उनले आग्रह गरेका छन्। है, अग्रवालले दिएको यो सुझाव बारेमा तपाईँ Agrawal marginal cost of funds based lazy rate तथा external benchmark linked lending rate लगाउन सुझाव दिएका छन्। उनले भारतमा सन् 2016बाटै आधार दरको व्यवस्था खारेज गरेर यी दर प्रचलनमा ल्याएको बताउँदै उनले अब नेपालमा पनि यसको प्रयोग गर्न आवश्यक छ भन्ने कुरा इङ्गित गरेका छन्। यो के हो, यसले कसरी ब्याज दरको निर्धारण गर्छ जोडिहालौँ है त थोरै। एमसीएलआर मार्फत कर्जाको न्यूनतम ब्याज दर निर्धारण गर्दा ब्याङ्कहरूको कर्जा अवधिको आधारमा तोकिने प्रिमियम दर, पुँजी कोषको लागत, अनिवार्य नगद मूलधनको ऋणात्मक ब्याज दर, नाफा मार्जिन र सञ्चालन खर्च हेर्ने गर्दछ। भारतमा आवास कर्जासहित विभिन्न कर्जाहरूको ब्याज दर हिसाब गर्न ब्याङ्कहरूले एमसीएलआर प्रयोग गर्दै आएका छन्। एमसीएलआर ब्याज दर निर्धारण गर्ने भारतीय ब्याङ्कहरूको आन्तरिक बेन्चमार्क हो भनेर थप डिटेलमा तपाईँ नेपाली पैसामा गएर हेर्नुहोला। आजको लागि भिडियोबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।